हङकङमा बुधबारदेखि सुरु भएको चारदेशीय टी–20 सिरिजमा नेपालले विजयी सुरुवात गरेको छ। सिरिजमा विजयी सुरुवात गर्ने क्रममा नेपालले पहिलो खेलमा कतारलाई 8 विकेटले हरायो। कतारले दिएको 152 रनको मध्यम लक्ष्य नेपालले 17 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 19 बलमा 4 चौका र 3 छक्का सहित सर्वाधिक 38 रन बनाए। उनी यस खेलमा प्लेयर अफ the match घोषित भए। यस्तै कप्तान रोहित कुमार पौडेलले 29 बलमा 2 चौका र 1 छक्काको सहयोगमा अभिजित 37 तथा आसिफ शेखले 21 बलमा 4 छक्का सहित 33 रनको योगदान दिए। त्यस्तै not out रहेका बसिर अहमदले 33 बलमा 2 चौकाको मद्दतमा 30 रन जोडे। कतारका लागि मुजिबुर रहमानले मात्र 2 विकेट लिन सके। त्यसअघि हङकङको मिसन रोड ग्राउन्डमा टस हारेर ब्याटिङको निम्तो पाएको कतारले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 151 रन बनायो। उसका लागि कप्तान इक्रामुल्लाह खानले अर्धशतकीय पारी खेले। उनले 54 बलमा 5 चौका र 2 छक्कासहित 54 रनको पारी खेलेका हुन्। यस्तै शाहजैब यामिलले 31, मुजिबुर रहमानले 20 र मोहम्मद इर्शादले अभिजित 18 रन जोडे। नेपालका लागि करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित नारायण राजवंशी र गुलशन कुमार झाले एक एक विकेट लिए। नेपाली टिमले गत अक्टोबरपछि टी–20 म्याच खेलेको हो। नेपालले अन्तिमपल्ट 20 अक्टोबर 2024मा अमेरिका विरुद्ध टी–20 म्याच खेलेको थियो। सो खेलमा नेपाल 8 विकेटले विजयी भएको थियो। हङकङमा आयोजित सिरिजमा नेपालले दोस्रो खेलमा बिहिबार कुवेत तथा तेस्रो म्याचमा शनिबार घरेलु टिमको सामना गर्ने तालिका छ। अङ्क तालिकाको शीर्ष 2मा रहने टिमले 13 अप्रिलमा उपाधिका लागि खेल्नेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।